अहिले चाहिँ जुङ्गा पनि आफ्नै बनाएपछि चाहिँ अलि हो कि हो कि जस्तो गर्छन्, त्यही पनि बोल्नै पर्छ, ए हो ठिकै छ भन्न लाउँछ होइन। त्यस कारण उसको बिहे गरिदिनु पर्यो मुन्नीसँग, अनि त्यो मुन्नीसँग बिहे गरिदिएर अब जुन सन्तान जन्मिन्छ अनि त्यो सन्तान लिएर आएर अनि पढाउनु पर्ला।
परिरहेछ नि त। यो नेपालमै सम्भवतः पहिलो स्कुल रहनेछ डिजिटल शैलीमा पढाउने, होइन?
पहिलो हजुर प्रविधिबाट हो, पहिलो प्ले स्कुल बच्चा बच्चीको लागि।
ओके, डिजिटल टेक्नोलोजीमा।
त्यही एबिसिडी भयो, क ख ग घ भयो, अ आ इ भयो, उनीहरूले त्यो जुन एप्पलहरू एप्पल भन्छ, ए फर एप्पल भन्छ, त्यो सबै चिजहरू स्क्रिनमा एउटा कलमको माध्यमबाट हामीले डिजिटलाइज गरेका छौँ। जुन यो मस्तिष्कको विकासका लागि चाहिँ हामीले खर्चै गरेका छैनौँ हाम्रो बच्चा नानीहरूको।
तपाईँले धेरै ठाउँमा बिजनेसमा हात हालिसक्नु भएको छ।
हो,
अब योबाट चाहिँ प्रफिट हुन्छ भने कतिको स्योर हुनुहुन्छ?
भोलि अन्य ठाउँमा पनि फ्रेन्चाइजहरू हामीले दिन सक्छौँ।
र अहिलेसम्म कतिवटा संस्था हो तपाईँको? गर्नु न, तपाईँले गर्नु भएको छ।
यस्तो छ संस्था, त्यही नेपाल भूभागमै केही गर्छु र यहीँ केही गरेर मर्नुपर्छ भने पनि म यहीँ नै केही गरिसकेर मर्छु भन्ने एउटा प्रणका साथ अगाडि बढेको छु। यो यस्तै हो, बच्चा पछि जन्माएर मात्रै हुँदैन, राम्रो पनि त बनाउनु पर्यो नि, कि कसो? तपाईँको त बिहे नै भएको छैन कि?
नमस्ते, यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा। हामी बालुवाटारमा छौँ, बालुवाटारको ठ्याक्कै बचपन प्ले स्कुलमा छौँ र खासमा चाहिँ यहाँ चाहिँ सक्की गोनीका भद्रगोल अनि अहिलेका सक्की गोनीका सीतेबाको एउटा विशेष लगानी रहेको छ र यो चाहिँ नेपालमै पहिलो पटक एउटा डिजिटल प्लेटफर्ममा चाहिँ प्ले स्कुल सञ्चालन गर्दै जानुभएको छ र यो आज सुरुवात रहेको छ र यसमा चाहिँ सीतेबाको एउटा लगानी पनि रहेको छ। उहाँ चाहिँ यस स्कुलको चाहिँ एउटा डिरेक्टर पनि हुनुहुन्छ। हुन त उहाँको विभिन्न आयाम रहेको छ, उद्यमी पनि रहनु भएको छ, कलाकार मात्रै होइन, उहाँ उद्यमी हुनुहुन्छ। उहाँले विभिन्न सङ्घ संस्थाहरू स्थापना गरिसक्नु भएको छ, सहकारी रहेको छ उहाँको, त्यसपछि गएर धेरै के भन्छ नि कृषि फार्महरू पनि रहेको छ। अनि आज यहाँ चाहिँ करोडौँ रुपियाँ लगानी गरेर यहाँ आउनु भएको छ। खासमा चाहिँ सीतेबाले कलाकारिताबाटै कमाएर यत्रो पैसा इन्भेस्ट गरिरहनु भएको छ। पहिलो प्रश्न के हो मामा?
होइन, यस्तो हुन्छ, यो चाहिँ अब मैले मात्रै गरेको त्यस्तो भन्ने होइन, यो चाहिँ हाम्रो संयुक्त लगानी हो, यो थोरै नै लगानी हो, यो त्यस्तो धेरै पनि होइन। यो प्ले स्कुलको चाहिँ अवधारणा बचपन प्ले स्कुल भनेको इन्डियामा पनि भारतमा पनि यसले उत्कृष्टता डिजिटल प्रविधिबाट पढाउन उत्कृष्टता हासिल गरिसकेको र 2018मा यसको चाहिँ अवार्डै जितिसकेको बेस्ट प्ले स्कुल भनेर। त्यो भइसके पछाडि हामीले अहिले चाहिँ नेपालमा पनि यो प्रविधि चाहिँ राम्रो हो, नेपालको स्टुडेन्ट अथवा बच्चाहरूलाई पनि त्यो ब्रेन चाहिँ बनाउनुपर्छ भनेर चाहिँ साथीहरूले प्लान लिएर आउनुभयो।
यो नेपालमै सम्भवतः पहिलो स्कुल रहनेछ डिजिटल शैलीमा पढाउने, होइन?
पहिलो हजुर प्रविधिबाट हो, पहिलो प्ले स्कुल बच्चा बच्चीको लागि।
ओके, डिजिटल टेक्नोलोजीमा।
हजुर
यो नेपालमा यो ठ्याक्कै भित्राउँदाखेरि कति लाग्यो?
होइन, त्यस्तो धेरै ठुलो फन्ड लाग्ने भन्ने चाहिँ होइन, तर जो फ्रेन्चाइजी मास्टर फ्रेन्चाइजी अहिले हामीले लिइरहेको छौँ, यसको चाहिँ बजार बजारमा पुर्याउने समेतको जिम्मेवारी हामीले नै लिएको छौँ। बचपनको कर्पोरेट चाहिँ नेपालको लागि हामी कर्पोरेट छौँ र त्यो जिम्मेवारी हामी चारजना छौँ। हाम्रो सुरेश निर्माण हुनुहुन्छ, हरि सर हुनुहुन्छ चेयरपर्सन, म पनि सानो लगानीकर्ता हुँ। फेरि तपाईँले भने जस्तो ठुलो लगानीकर्ता भने मान्छेलाई सबैलाई भन्दिनँ त मिलेन नि होइन, सानो लगानीकर्ता, one of the part of this Bachpan play school.
तपाईँले कृषि फार्म पनि खोल्नु भएको छ होइन?
त्यसमा पनि पार्ट अफ मात्रै हो, किनभने पार्ट अफ हो, त्यो त झन् पब्लिकको हो।
सहकारीमा पनि पार्ट अनि त्यसपछि गएर तपाईँले अर्को के अरे जिम हाउस पनि छ के अरे तपाईँको,
हो, त्यहाँ चाहिँ म मेजरमा छु, त्यो जिम हाउस चाहिँ मेरो आफ्नै हो।
होइन? यत्रो लगानी चाहिँ सीतेबाले कहाँबाट ल्याउनु? पैतृक सम्पत्ति हो अथवा कलाकारिताबाट इन्कम गरेको?
होइन, त्यस्तो छैन, म यस्तो छ, म आफ्नो सम्पत्ति होइन, ऋण धन भनेको सबैको हुन्छ, ऋण लगानीबाट पनि हामीले गर्ने गर्छौँ, विभिन्न क्षेत्रहरूमा छौँ, सहकारी क्षेत्र पनि छ, अनेक क्षेत्रहरूमा भइरहँदाखेरि लगानी भनेको एउटा समयमा आँटेर गरिने चिज हो, त्यो चाहिँ आफैले पैसा भएरै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ हामीले ऋण धन लिने, आफ्नो पुर्ख्यौली सम्पत्तिहरू धितो राखेर लोन लिएर पनि गर्न सकिन्छ। त्यति ठुलो पनि छैन, यो 20-25 लाख रुपियाँमा हामीले सुरुवात गर्न सक्छौँ प्ले स्कुल। तर कसरी गर्छौँ भन्ने चाहिँ कुरा हो क्या, कति लगानीमा गर्छौँ त्यो that's not matter, मलाई त्यो लाग्दैन। तर कस्तो अवस्थाले गर्छौँ त, डिजिटल भनेको के हो त भन्ने कुरा चाहिँ मेजर रहन्छ।
कलाकारितामा यत्रो धेरै इन्भेस्ट गर्ने मान्छे पनि हुनुहुँदो रहेछ है।
कलाकारितामा
कलाकारिता पनि गरिरहेको छ, यता इन्भेस्ट पनि गरिरहनु भएको छ।
होइन, म त कलाकारिता त दोस्रो हो मेरो, किनभने मैले त्यसलाई प्राइमरी सोचेकै छैन।
भन्ने नै हो भने, तर सकिगोनीको हाम्रो टिमले गर्दाखेरि अथवा हाम्रो देशको एउटा टिमवर्कले गर्दाखेरि सबै जनमानसले चिन्न सफल हुनुभएको छ। तपाईँहरू सबैको माया पाइरहेको छु, त्यति नै हो।
यहाँ फेरि झुकिनु होला, सीते बा हुनुहुन्छ, ए हो ठिकै छ नि, उहाँ नै हो। फेरि आउटलुकमा हेर्दाखेरि चाहिँ होइन नचिन्नु होला।
प्लिज एकदमै सबै दर्शक महानुभावहरूलाई त्यही क्लियरिटीको लागि पनि यो अब तपाईँहरूको इन्टरटेन मिडियाबाट नै भनौँ, किनभने हामीले नयाँ क्रिएसन केही सिर्जना गर्नुपर्छ भन्ने अभिलाषा चाहिँ सधैँ राख्नुपर्छ। यो पनि एउटा बचपन प्ले स्कुल पनि एउटा अवधारणा हो। जस्तो
यसमा चाहिँ अलिक फिचरहरू बताइदिनु, अलिकति क्लियर बताइदिनु। अब चाहिँ
अब यस्तो छ, यसको पुस्तक जो जुन करिकुलम नै बोल्छ, जस्तै एबिसिडी भयो, क ख ग घ भयो, अ आ इ भयो, उनीहरूले त्यो जुन एप्पलहरू एप्पल भन्छ, ए फर एप्पल भन्छ, त्यो सबै चिजहरू स्क्रिनमा एउटा कलमको माध्यमबाट हामीले डिजिटलाइज गरेका छौँ। त्यो पुस्तकमा कुनै कलम त्यहाँ जान्छ, त्यो कलम नै त्यसको दृश्यावलोकन भएर आउने हो। त्यस कारणले एकचोटि भिजिट नगरी चाहिँ धेरैजनालाई थाहा नै हुँदैन। अहिले म तपाईँहरूलाई बताउँछु यसको विषयमा, किनभने डिजिटल भनेको के हो त पहिला त्यो बुझ्न जरुरी छ। अहिले भिजुअलाइजेसनको जमाना हो। हरेक व्यक्ति हरेक बच्चाहरू चाहिँ धेरै क्रिएटिभ हुन चाहन्छ, तर उसलाई त्यो किसिमको इन्फ्रास्ट्रक्चर हामीले दिन सकेनौँ भने त्यो बच्चाको ब्रेन जति विकास हुनुपर्ने हो त्यति हुँदैन। अनि त्यसको अर्थ के हुन्छ भने राम्रो ब्रेन हाम्रो देशले पाउँदैन। जस्तो हामीले जे सिक्यौँ, हामी खेल्दै पहाड तराई होइन हिमाल अथवा कहाँ जन्मिएर हुर्के पनि हामीले आफ्नो त एउटा चाहिँ पेरिफेरीमा हामीले सिक्यौँ, तर हाम्रोसँग जमाना मिल्दोजुल्दो छैन। अहिले हरेक मोबाइल सेटहरूदेखि लिएर एलइडीको जमाना आइसक्यो, टचेबल स्क्रिनको जमाना आइसक्यो भनेपछि त्यो स्क्रिन टचको जमानासँग म्याच हुने गरी चाहिँ यदि हामीले एजुकेसनलाई पनि मोडिफाई गर्न सकेनौँ भने हाम्रो देश पनि पछि पर्छ भन्ने हिसाबमा चाहिँ बचपन प्ले स्कुल आएको, त्यसरी लिनुपर्छ।
मामा तपाईँ खासमा रिलमा चाहिँ 55 भइसक्नु भएको छ, यहाँ बचपन खोल्नु भएको छ होइन?
55 भएको छैन, म भर्खरै 31 वर्ष उमेरको छु, तर अब 55 पुग्नलाई कति नै लाग्छ र होइन?
मैले रिलको कुरा गरेँ सकिएको निमा
सकिगोमा त 55 भन्दा माथि नै छु, माथि नै।
55 भन्दा माथि बचपन छ। यहाँ खासमा चाहिँ अब डिजिटल शैलीमा भनौँ न, यो डिजिटल टेक्नोलोजीमा बच्चा बच्ची पढाउने भनेपछि नेपालको लागि पहिलो पटक हो। इन्डियामा चाहिँ 1200 वटा स्कुल छ यसको होइन होइन?
बिल्कुल बिल्कुल बिल्कुल।
तर यो भन्ने बित्तिकै
इन्डियामा भयो, पाकिस्तान भयो, उता तपाईँको बङ्गलादेश, विभिन्न देशमा गरेर यसको 1200 वटा भन्दा बढी छ र यसको करिकुलम चाहिँ इङ्ग्लिसमा छ। इङ्ग्लिसमा भएको करिकुलम भएकोले गर्दाखेरि इन्डियामा चाहिँ, भारतमा चाहिँ यसको इन्डियन करिकुलम पनि छ, इङ्ग्लिस करिकुलम पनि छ। अनि हामीले इङ्ग्लिस करिकुलम पनि ल्यायौँ र नेपाली करिकुलम बनायौँ पनि।
हो।
नेपाली करिकुलममा अहिले हाम्रो हरेक चिजहरू, हाम्रा देशका सबै धरोहरहरू भयो, हाम्रा देशका राष्ट्रिय निकुञ्जहरू भयो, त्यसलाई हामीले भिआर माध्यमबाट, त्यो भिआरको माध्यमबाट सबै स्टुडेन्टहरूले सानै उमेरमा नै त्यसको एउटा भिजुअलाइजेसन गर्न सक्ने गरी हामीले बनाएको छ। इन्फ्रास्ट्रक्चर पनि त्यही किसिमको छ, यहाँले देख्नुभयो।
ओके, यो भनिरहँदाखेरि चाहिँ के भन्नु होला, अब यो त यसमा पैसा त सत्यनाश गर्छन्, बाउआमाको सकिने रहेछन् भनेर आम चाहिँ हाम्रो नेपाली जुन अभिभावक हुनुहुन्छ, जो बालबच्चाहरू हुनुहुन्छ, उहाँहरू तर्सिनु होला नि त यो स्कुलमा चाहिँ, त्यो छिर्न नै डराउनु होला नि त।
यस्तो त्यस्तो छैन। अहिले जस्तै मिल्सबेरी, युरो किड्स, स्प्रिङ भिल्ला, तपाईँको सेमरक जस्ता स्कुलहरू पनि नेपालमा सञ्चालित छन्। विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरमा यसको आफ्नै किसिमको वर्चस्व छ। उनीहरूको करिकुलममा भएका कुराहरू पनि केही दोहोरिन्छन् भने त्योभन्दा एडभान्स करिकुलम हामीले बनाएको छ भने जुनै चिजमा रिसर्च गरेर तपाईँको एकदमै ठुलो रिसर्चमा लगानी हुन्छ, इन्फ्रास्ट्रक्चरमा लगानी हुन्छ भने त त्यही अनुसारको आम्दानी गर्ने हो नि, होइन र? संस्थाले त्यो संस्था यो बचपन प्ले स्कुलको पनि इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक चिजहरू एकदम एडभान्स छ, तर त्योभन्दा फी चाहिँ तलै छ। जुन अहिलेको चलिआएको फी छ, जुन मेजर अलिकति राम्रो इन्फ्रास्ट्रक्चरमा गरेका प्ले स्कुलहरूको भन्दा हाम्रो कमी नै छ, धेरै हदमा कमी नै छ।
भनेपछि डराउनु पर्ने फी देखेर डराउनु पर्ने छैन होइन?
छैन छैन छैन, त्यो तपाईँको हाम्रो बच्चाले पढाउन नसक्ला कि अब कम आय स्तर भएका व्यक्तिहरूको लागि त त्यो डेफिनेटली छैन, त्यो म पनि भन्दिनँ, तर प्रयास गऱ्यो भने सम्भव छ। झन्डै 10-12 हजारको रेन्जमा अहिले बच्चाको लागि खर्च गर्ने प्रथा अथवा प्रचलन छ काठमाडौँ, भक्तपुर, ललितपुर हाम्रो सहर केन्द्रित बजारहरूमा। तर अब भन्न त भनिन्छ धनीका छोराले धनी ठाउँमा होइन, अलि ठुलै ठाउँमा पढ्ने, गरिबका छोराले कहाँ पढ्ने भन्छ। तर यो स्कुल हामीले अहिले हामीले इन्फ्रास्ट्रक्चर गरिरहँदा चाहिँ एउटै मात्र चिज हाम्रो के हो भने अलिकति फरक ढङ्गले उसले सिकोस्, उसको ब्रेनको विकास, उसको मस्तिष्कको विकासलाई चाहिँ हामीले मध्यनजर गरेर यो स्कुलको तयार गरिएको हो। मलाई त्यस्तो लाग्छ।
सकेसम्म सबैलाई अटाउने टाइपको बनाउन मिल्दैन, यसलाई अलिकति कम भनौँ।
यो कम रेन्जमा चाहिँ यो
तपाईँले अघि 10-12 हजारको एभरेज निकाल्नुभयो। अझ सामान्य मान्छेहरूले पनि, सामान्य अभिभावकले पनि मेरो छोराछोरीलाई पढाउन सकौँ भन्ने तपाईँले जुन ब्रेनको कुरा गर्नुभयो होइन, त्यो नयाँ तरिकाको ब्रेन।
अब यस्तो छ, केयरिङ गर्नुपर्छ। बच्चाको केयरिङ भनेको सबैभन्दा महँगो केयरिङ हो जस्तो लाग्छ, किनभने जब मान्छे अलिकति ठुलो भइसकेपछि त केयरै गर्नु पर्दैन नि, होइन? एक कक्षा दुई कक्षाभन्दा बढी बुझ्ने नै भइसकेपछि त केयर गर्नु पर्दैन। जब बच्चा बेलामा अहिले अभिभावकहरू कस्तो छन् भने अफिस जानुहुन्छ बिहान 8 बज्छ 9 बज्छ, उहाँहरूलाई अफिस जानै हतार हुन्छ आफ्नो बच्चाको पनि, मेरै पनि भन्ने हो भने होइन, हरेक चाहिँ एउटा समाजसेवी व्यक्ति होस् अथवा केही व्यवसायी व्यक्ति होस्, तिनीहरूको बच्चा बच्चीको विकासका लागि अभिभावकले समय दिन सकिरहेको छैन। तपाईँकै पनि समस्या भइरहेको हुनसक्छ। यसरी हरेक बिहानदेखि बेलुकासम्म होइन सबैको बाइटहरू लिँदै सबैको नयाँ नयाँ सिर्जनामा जुट्नु भएकाहरूको चाहिँ समस्या हो, यो प्रब्लम हो। त्यही कुरालाई मध्यनजर गरेर उनीहरूको वृद्धि विकास, फिजिकल्ली वृद्धि विकासको म भन्दिनँ, उनीहरूले खानपिन गर्छन्, वृद्धि विकास घरमै पनि हुन्छ, तर जब ब्रेनको विकास छ, जुन यो मस्तिष्कको विकासका लागि चाहिँ हामीले खर्चै गरेका छैनौँ हाम्रो बच्चा नानीहरूको, त्यसको लागि चाहिँ बचपन एउटा पार्ट अफ थिङ हुनसक्छ है मलाई लाग्छ।
र आजको पहिलो यो बचपनको पहिलो स्टुडेन्ट पनि मधुसूदन पाठक उर्फ सीते बाको एक्लो छोरो
छोरा युग पाठक वा भर्खरै अहिले 27-28 मन्थको भएको छ बाबु, उसैको हातबाट नै आज सेरेमनी भएको छ र ऊ नै फर्स्ट स्टुडेन्ट हो।
युग पाठक।
आफैबाट सुरुवात गर्नुपर्छ राम्रो कुरा भनेर हो। हुन त त्यो लेभलको उसले आफूलाई अपग्रेड गर्न सक्छ सक्दैन त्यो पनि हुन्छ। डिजिटल भनेर पनि उसले अपग्रेड गर्न सक्ने, उसले पचाउन सक्ने, उसले लिन सक्ने, अब्जर्भ गर्न सक्ने भयो भने त्यो भोलि राम्रो बन्न सक्ला। एउटा उद्देश्य चाहिँ के हो भने नेपालमा राम्रो मान्छे, राम्रो मस्तिष्क नेपालमै उत्पादन हुन सक्यो, किन बाहिर पठाउनु पर्यो, किन भोलि ठुलो बनाएपछि बाहिर पठाउनै पर्छ भन्ने छैन नि त। त्यसका लागि चाहिँ मैले अहिलेदेखि नै उसको लागि चाहिँ खर्च पनि गरौँ अनि राम्रै बनाऊँ भन्ने सोच चाहिँ मेरो।
हामी सबैजनाको शुभकामना रहेको छ, तपाईँको यो सफलताको कामना पनि छ।
हस्, धन्यवाद।
मामा, यो एउटा कुरा सोध्नु मन लागेको, तपाईँले धेरै ठाउँमा बिजनेसमा हात हालिसक्नु भएको छ, अब योबाट चाहिँ प्रफिट हुन्छ भने कतिको स्योर हुनुहुन्छ?
भन्नुहोस् न। हो, होइन, प्रफिट भर्सनमा यो त झन्डै अहिले त यो 1-2 वर्ष त सेवामूलकै हुन्छ, यसमा प्रफिट हुन्छ जस्तो मलाई लाग्दैन अहिले प्ले स्कुलमा। तर हामीले जो मास्टर लिएको छौँ, मास्टर भनेको नेपालको लागि छ, जसले भोलि अन्य ठाउँमा पनि फ्रेन्चाइजहरू हामीले दिन सक्छौँ। जो नेपाल अधिराज्यभर राम्रो सहरमा बस्नुभएको छ, यो बचपन एजुकेसनसँग रिलेटेड भएर काम गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी आह्वान पनि गर्छौँ। यहीँ
भनेपछि यदि शिक्षा प्रेमीहरू हुनुहुन्छ तपाईँको सहरमा चाहिँ नि खोल्न चाहनु
तपाईँहरू लगानी गर्न चाहनुहुन्छ अथवा तपाईँ स्कुल खोल्न चाहनुहुन्छ भने हाम्रो बचपन एजुकेसन जो छ करिकुलम छ,
सिधै, अझ सिधै भन्दाखेरि सीते बालाई सम्झिँदाखेरि हुन्छ होइन?
मलाई सम्झिँदा पनि भइहाल्छ।
त्यसपछि अनि तपाईँ चाहिँ त्यसमा कपिराइट लिने अथवा होइन
बिल्कुल बिल्कुल, कपिराइट भन्दा पनि त्यसको फ्रेन्चाइजी लिने हो, त्यसको एउटा रिक्वायरमेन्ट छ।
फ्रेन्चाइज भनौँ न।
तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो अहिले बालुवाटारमै छ अफिस, ए चुनदेवीमै छ।
ओके। र अहिलेसम्म तपाईँले बिजनेसमा गएर घाटा खानु भएको छैन? कति डुबाउनु भयो?
छ नि, बिल्कुल घाटा खाइहाल्नु छ, एकाउन्टेन्टले हिसाब किताब गर्नुहुन्छ, घाटा हुन्छ।
हिसाब किताब गर्नु भएको छ? हिसाब किताब त बढी
बिजनेस भनेको नाफा हुने नै हुनै पर्छ, हुने नै भन्ने छैन। नेपालको त झन् अहिले भन्ने हो भने तपाईँको यति गाह्रो छ कि कर तिर्नै पर्यो, खर्च गर्नै पर्यो, कर्मचारी पाल्नै पर्यो, व्यवस्थापन हेर्नै पर्यो, भाडा तिर्नु पर्यो, त्यो सबै चिजहरू गर्दाखेरि नाफा गर्न धेरै गाह्रो छ नेपालको व्यवसायमा। तर पनि हामी नेपालमै माटोमा, नेपालकै माटोमा केही फलाउनुपर्छ, नेपालकै मानिसहरूलाई रोजगारी दिनुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर म चाहिँ खटिरहेको छु है। म त्यो नाफा घाटाको व्यवस्थापन यति नै भयो, यसको यति भयो, यसको यति भयो भन्न चाहन्न। क्रमशः कम्पनीहरू चल्दै पनि गएको छन्, कुनै कुनै कम्पनीहरू नाफामा छन्, कुनै कुनै कम्पनीहरू घाटामा छन्, जाम गरेको छौँ, धेरै सेयर होल्डरहरू लिएर काम गर्छु। म कहिले पनि एक्लो छैन, यो ठाउँमा होस् या मेरो कृषि फर्ममा होस्, मेरो हरेक ठाउँमा म मल्टी टुर एन्ड ट्राभल्स हुन्छ, जहाँसुकै होस् त्यो ठाउँमा हाम्रो मल्टी फङ्सनल हुन्छ।
टुर एन्ड ट्राभल्स पनि छ क्यारे तपाईँको? र अहिलेसम्म कतिवटा संस्था हो तपाईँको? अनि गर्नु न, तपाईँले गर्नु भएको छ?
यस्तो छ संस्था, त्यही हो, 7-8वटा हुन्छ, त्यो नर्मली 7-8वटा संस्था हुन्छ।
7-8वटा छ। स्कुल भयो, जिम भयो, सहकारी भयो,
स्कुल जिम, ब्याडमिन्टन, कृषि फर्म, ट्राभल एन्ड टुर्स अनि यो स्कुल, यही त हो, अरू त के छ त्यस्तो केही छैन।
अरू पनि छ कि खोज्नुपर्ने हामीले नि?
छैन, त्यस्तो मान्छेले त्यसलाई अब भ्रमस गर्छन्, धेरै उ गर्छन् होइन, त्यो केही होइन। म एउटा गतिशील प्राणी छु। नेपालको भूमिमा मेरो जन्म भयो नेपाल भूभागमा, होइन? नेपाल भूभागमै केही गर्छु र यहीँ केही गरेर मर्नुपर्छ भने पनि म यहीँ नै केही गरिसकेर मर्छु भन्ने एउटा प्रणका साथ अगाडि बढेको छु। मैले धुर्मुस सुन्तली फाउन्डेसन, सामाजिक फाउन्डेसनहरू, रोटरी, लायन्स क्लबहरू लगायतको क्षेत्रहरूमा पनि मैले आफ्नो तर्फबाट दिन सक्ने सहयोग, क्षमता, बुद्धि, विवेक के प्रयोग गर्न सकिन्छ त्यो गरेको छु जस्तो लाग्छ। र त्यसले गर्दाखेरि नै पनि होला कुनै पनि बिजनेसहरूमा मान्छे नआएर, मान्छे नभएर तल पर्नु परेको, पछि पर्नु परेको छैन। सबैले सहयोग गर्नुभएको छ, सबैले मद्दत गर्नुभएको छ।
म एउटा कुरा सोध्नु मलाई सीते बालाई, कलाकारिता त्यसो भए तपाईँको सोख हो कि अथवा यो बिजनेसलाई मल्टिप्लाई गर्नको लागि?
प्लिज। होइन, कलाकारिता त्यस्तो पनि होइन। कलाकारिता मेरो अहिले चाहिँ सोख हुन पुग्यो होइन, तर हिजो चाहिँ के थियो भने म एउटा व्यावसायिक क्रियाकलापमा समाजसेवी भएर समाजसेवामा तल्लीन थिएँ। हाम्रो बेलासे सुभाष दाई होइन, सुभाष कार्की दाई, शङ्कर दाई, हाम्रो कुमार कटेल जिग्री मामा भन्छु, अर्जुन घिमिरे, उहाँहरूको जुन उसको एउटा भाइबले, पोजिटिभ भाइब्रेसनले मलाई पनि कलाकार बनाइदियो। अनि अहिले चाहिँ मलाई कलाकारिता एकदम मनपर्छ। एकजना बुवाले भन्नुहुन्थ्यो, पदमबा भन्नुहुन्थ्यो, उहाँले देवानन्दको एक्टिङ हेरेर म कलाकार भएको भनेर टिचिङ गरिरहेको मान्छे कलाकार हुनुभएको रहेछ कि, मैले अस्ति भेटेको थिएँ। यस्तै केही मैले के सोचेँ भने यो चाहिँ तपाईँको एउटा पोजिटिभ भाइब्रेसन आफ्नो सर्कल रिलेसनसिपले गर्दा पनि अगाडि बढ्ने चिज रह्यो। यदि उहाँहरू हुनुहुन्न थियो भने म हुन्न थिएँ, सकिगयो नि, अथवा भद्रगोलमा म मेरो पार्टिसिपेसन हुँदैन थियो। मैले त्यहाँबाट कुनै अन्य कलाकारिता गराए पनि छैन, म भ्याउँदा पनि भ्याउँदिनँ।
भनेपछि जे पनि सकिगोनीले तपाईँलाई एक किसिमको नाम दिएको छ, त्यो नामले तपाईँलाई बिजनेसमा पनि सपोर्ट गरिरहेको छ।
हजुर बिल्कुल बिल्कुल। अब यो चाहिँ अलिक चिनिएको छ, चिनाउँदै जाने क्रममा हुन्छ। त्यस कारणले गर्दाखेरि बिजनेसमा पनि सपोर्ट मिल्दो रहेछ कलाकारिताको, त्यसको एउटा पार्टले गर्दाखेरि कुनै चिज
तपाईँले त यो फेसमा चाहिँ चिन्दैन होला, अलिक ठम्ब्याउनु गाह्रो।
चिन्न चाहिँ गाह्रै छ, चिन्न चाहिँ गाह्रै छ।
के हो ठिकै छ भनेपछि मात्रै
अहिले चाहिँ जुङ्गा पनि आफ्नै बनाएपछि चाहिँ अलि हो कि हो कि जस्तो गर्छन्, त्यही पनि बोल्नै पर्छ, ए हो ठिकै छ भन्न लाउँछ होइन। त्यस कारणले गर्दाखेरि
बलेलाई पढाउनु परेन अब यहाँ।
बले त ठुलो भइसक्यो, पढेन, अब अहिले अस्ट्रेलियामा छ होइन, त्यही त त्यस्तो छ।
त्यसको नाति केटो, नाति केटोलाई पढाउने, त्यसको नाति केटो अब लप परिरहेको छ नि त।
हजुर, अब उसको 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 बिहे गरिदिनु पर्यो मुन्नीसँग, अनि त्यो मुन्नीसँग बिहे गरिदिएर अब जुन सन्तान जन्मिन्छ अनि त्यो सन्तान लिएर आएर अनि पढाउनु पर्ला होइन।
हजुरबा कहिले हुने त्यसो भए?
म अब चाँडै हुने मन छ नि, तर के गर्नु,
केटाहरूले गर्दैन, प्रक्रिया पुऱ्याउँदैन।
प्रक्रियामा जानु पर्यो नि त।
ओके, हामी भिजिट गरौँ त सर त्यो एकचोटि।
हुन्छ, हाम्रो चेयरपर्सन पनि आउनु भएको छ, तपाईँसँग पनि हाम्रो चाहिँ इन्टरटेन मिडियामा सरहरू हुनुहुन्छ हाम्रो
ओके सरलाई स्वागत छ। सरको शुभ नाम?
नमस्कार, म हरि देवकोटा।
सर, अब यहाँ हरि देवकोटा सर।
हरिदेव कोटा सर, त्यसै गरी हाम्रो शक्ति सर हुनुहुन्छ, सिइओ हुनुहुन्छ यो बचपन प्ले स्कुलको।
सर, अब यो आज ओपनिङ भइरहेको छ होइन हरि सर, अब के भन्नु चाहनुहुन्छ यसमा चाहिँ?
हजुर,
अब अभिभावकहरूलाई चाहिँ अलिकति सुरुमा तर्सिनु होला होइन, यहाँ डिजिटल टेक्नोलोजीबाट पढाउने भने चाहिँ तर्सिनु होला, त्यसलाई अलिकति बुझ्ने भाषामा, सरल भाषामा कसरी आह्वान गर्नुहुन्छ?
यो चाहिँ बचपन प्ले स्कुल चाहिँ बचपन एजुकेसन प्राइभेट लिमिटेडको एउटा मोडल स्कुल हो। यो इन्डियामा यसका 1200 प्लस स्कुलहरू छन्। त्यो स्कुल मध्ये नेपालमा हामीले फर्स्ट टाइम यसलाई चाहिँ लन्च गरेका छौँ। अहिले यो डिजिटल भन्ने बित्तिकै 100% यो डिजिटल होइन। यसले डिजिटल त्यो ग्याजेट्सहरूले चाहिँ पढाइलाई, टिचिङ लर्निङ प्रोसेसलाई चाहिँ एक्सेस गर्ने काम चाहिँ यसले गर्छ। फर इक्जाम्पल, हाम्रो जसरी टेक्स्ट बुकहरू चाहिँ अरू किताबहरू छन्, त्यो किताबहरू लेख्न पनि मिल्ने, कलर गर्न मिल्ने, सबै कुराहरू गर्न मिल्ने नै किताबहरू हुन्। तर त्यो मात्रै के हो त भन्दा त्यो चाहिँ पेनले त्यसलाई रिड गर्छ होइन। डिजिटलको means all books are speaking, किताबहरू बोल्छन् आफै होइन, किताबहरू बोल्छन्। तर बच्चाले बोल्ने किताबमा पनि नानीहरूले चाहिँ लेख्ने, कलर गर्ने, राइटिङ सबै कामहरू त्यसमा गर्नुहुन्छ। हाम्रो स्मार्ट क्लास छ अर्को। स्मार्ट क्लासमा बच्चाले चाहिँ बुकमा छुँदाखेरि त्यसका भिडियोहरू, त्यसका सारा चाहिँ चिजहरू चाहिँ टेलिभिजनमा चाहिँ डिस्प्ले हुने सिस्टम हो यो स्मार्ट क्लास हो होइन। हामी 21st सेन्चुरीमा छौँ। अहिलेको जमाना डिजिटलाइज जमाना हो। त्यस्तै हाम्रो चाहिँ रोबोटिक्स अर्को चाहिँ पार्ट हो। रोबोटिक्समा नानीहरूको चाहिँ आफ्नै खालको चाहिँ क्रिएटिभिटीलाई इन्हान्स गर्ने खालको चाहिँ म्यानुअल छ र ब्लक्सहरू उहाँहरूले एसेम्बल गरेर even they make their own model car, त्यो गर्न सक्ने चाहिँ क्षमता बच्चाहरूले राख्नुहुन्छ। हाम्रो जति पनि कन्टेन्टहरू छ त्यो चाहिँ एउटा SD कार्डमा चाहिँ हामीले इनबिल्ड गरेका छौँ। त्यो कार्ड हजुरहरूले आफ्नो घरको ट्याब्लेटमा राख्न सक्नुहुन्छ र त्यो चाहिँ घरको टिचर हो। टिचरको अभावमा पनि हजुरको बच्चालाई हजुरले चाहिँ स्कुलमा पढेको कुराहरू सबै त्यहाँनिर चाहिँ सिक्न सक्नुहुन्छ होइन।
होइन। त्यस्तै हामीसँग चाहिँ अर्को पार्ट भनेको चाहिँ हामीसँग कम्प्लिट मन्टेसोरी ल्याब पनि हाम्रो छ। 105 ल्याब एक्टिभिटिजहरू नानीहरूले गर्नुहुन्छ। हाम्रो छुट्टै चाहिँ कल्चरलाई इन्हान्स गर्नको लागि हामीले चाहिँ नानीहरूलाई गेस्ट र होस्टको कन्सेप्ट दिनको लागि, किचनको कन्सेप्ट दिनको लागि हामीसँग mini kitchen, mini dolls house छ। त्यसले नानीहरूले होस्ट र चाहिँ गेस्टको चाहिँ रोल प्ले गर्न सक्नुहुन्छ। त्यसरी उहाँहरूले चाहिँ सोसलाइजेसनको पार्टहरू सिक्न सक्नुहुन्छ। हाम्रो चाहिँ डिजे बोर्डदेखि लिएर भिआर चाहिँ अर्को हाम्रो चाहिँ नेक्स्ट फिचर हो स्कुलको। हजुर अन्डर वाटरको फिलिङ लिनका लागि त पानीभित्र जान त बच्चा सक्नुहुन्न, तर यहाँ बसेर अन्डर वाटरको चाहिँ फिलिङ बच्चा लिन सक्नुहुन्छ, स्पेस ट्राभलको फिलिङ लिन सक्नुहुन्छ, आइफल टावर चाहिँ भिजिट यहाँ बसेर गर्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको रेसेन्ट चाहिँ भिआर भर्चुअल रियालिटी चाहिँ पार्ट अफ स्कुल करिकुलम हो हाम्रो। हाम्रो थिएटर, मिनी थिएटर छ जहाँ बच्चाले चाहिँ रियल थिएटरको फिल आउने, उहाँहरूले आफ्नो चाहिँ एक्टिभिटिजहरू गर्ने, ओराटोरिकल स्किल्सलाई चाहिँ डेभलप गर्ने काम चाहिँ त्यो थिएटरमा चाहिँ उहाँहरूले गर्नुहुन्छ। बच्चाकै लेभलको चाहिँ हल छ। यसरी हामीले नेपालमा फर्स्ट टाइम इन्फ्रास्ट्रक्चरली पनि अलिकति साउन्ड होइन, नानीहरूलाई एकदम कन्जिनियल इन्भाइरोमेन्ट दिने, करिकुलम चाहिँ अलिकति चाहिँ बच्चाहरूको चाहिँ लेभल अनुसारको, यसलाई हामी प्ले स्कुल भनेर हामी चिन्छौँ। यो बचपन प्ले स्कुल हो, बच्चाहरू खेल्दै खेल्दै सिक्ने स्कुल हो यो।
ओके, यसलाई खेल्दै सिकाउने स्कुल हो होइन। र यसमा चाहिँ अलिकति समस्या चाहिँ कहाँनिर हुन्छ भने यो हाम्रो नेपालको लागि पहिलो स्कुल भयो होइन।
हजुर
यसलाई अलिकति भनौँ न, यसलाई प्रचार प्रसार गर्नको लागि अलिक समस्या होला, बुझ्नलाई समस्या होला, अभिभावक के हो के हो त्यो भनेर होइन। तपाईँले अहिले जुन भर्चुअलको कुरा गरिरहनु भएको थियो, तपाईँले सबै यहाँको टेक्नोलोजीको नामहरू भनिरहनु भएको थियो, कतिजना चाहिँ यो नामसँग परिचितै हुनुहुन्न होला होइन।
होइन, कति त्यस कारणले त्यसका लागि चाहिँ उहाँहरूलाई म के आग्रह गर्छु भने एकपल्ट प्लिज स्कुल भिजिट गरिदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस् होइन, के रहेछ त हाम्रो चाहिँ, हामी कस्तो कन्सेप्टको स्कुल हामीले बनाइराखेका छौँ, हाम्रा कन्सेप्ट रुमहरू के के रहेछन्। हाम्रो हरेक रुमहरू चाहिँ एउटा थिममा आधारित हुन्छ, कन्सेप्टमा आधारित हुन्छ। त्यो रुमले चाहिँ बच्चाले के सिक्ने हो त होइन, हरेक रुमहरू चाहिँ कन्सेप्टमा आधारित छन्। त्यस कारणले अभिभावकहरू आफै आएर बुझेर, हाम्रो फ्रन्ट डेस्क चाहिँ ओपन रहन्छ होइन, सन्डे टु फ्राइडे चाहिँ हाम्रो 9:30 देखि 4सम्म चाहिँ हाम्रो चाहिँ यो डेस्क चाहिँ ओपन रहन्छ। यहाँ आएर हाम्रो काउन्सिलर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ बुझ्न सक्नुहुन्छ होइन, यो के हो भनेर हाम्रो टिचरहरूले हजुरहरूलाई चाहिँ क्लियरिफाई गरिदिन सक्नुहुन्छ। अहिले मैले भन्दाखेरि यो कुरा अलिकति बुझिन्न होइन, त्यो अफकोर्स हजुरले भन्नुभएको कुरालाई म सहमत छु। यसका लागि चाहिँ हजुरहरूले एकपल्ट स्कुल भिजिट गरेर
यो चाहिँ चुनदेवी मन्दिर,
चुनदेवी महाराजगञ्ज, यो चाहिँ सिधै महाराजगञ्जको चुनदेवी मन्दिर, यो पवित्र स्थल पनि हो होइन, यसको नजिक छ, सँगै छ।
महाराजगञ्ज चुनदेवी सँगै छ भन्नु पऱ्यो,
त्यसको आडमा चाहिँ हाम्रो स्कुल छ। हजुर चुनदेवी मन्दिरमा आइपुग्नुभयो भनेदेखि महाराजगञ्ज चोकबाट यो मात्रै हार्डली 300 देखि 400 किलोमिटर होला। हजुर चाहिँ अन फुट पनि आउन सक्नुहुन्छ। चुनदेवी मन्दिर नजिक छ, त्यसको आडमा चाहिँ हाम्रो स्कुल छ। यसमा
यो जस्तै अरू अरू ठाउँमा चाहिँ क्षेत्रमा चाहिँ लाने कतिको जमर्को गरिरहनु भएको छ, जस्तै कि यही सहरमा पनि, काठमाडौँभित्रै पनि?
हामीले बचपन, राम्रो क्वेसन गर्नुभयो सरले। नेपालमा हामीले बचपन एजुकेसन प्राइभेट लिमिटेडले चाहिँ इन्डियाको एसके एजुकेसन प्राइभेट लिमिटेडसँग हामीले चाहिँ टाइप गरेर मास्टर फ्रेन्चाइज ल्याएका छौँ। इन्डियामा यसका चाहिँ प्री स्कुल, प्राइ स्मार्ट र एकाडेमिक हाइट पब्लिक स्कुल चाहिँ 130 बढी स्कुल छन् र रिसिभ्ड युनिभर्सिटी छ। यो हाम्रो बचपन प्ले स्कुल चाहिँ हामीले एउटा फिचर चाहिँ हामीले अहिले ल्याएका छौँ। यसको नेपालमा 5वटा फ्रेन्चाइजहरू चाहिँ कन्फर्म भएको छन्। अब तुरुन्तै 1-2 महिनाको बिचमा चाहिँ नेपालमा 5वटा अरू यो बचपनका ब्रान्चहरू चाहिँ खुल्दैछन् र यो क्रम चाहिँ निरन्तर अगाडि बढ्छ। सानो लगानीमा स्वदेशमै हामीले केही गर्न सक्ने खालको बिजनेस पनि हो। हामीले बिजनेस एन्टरप्रेनरसिप लिनको लागि चाहिँ पढे लेखेका होइन उद्यमशील युवाहरूलाई हामीले गाइडेन्स पनि गर्छौँ। यसले कसरी चाहिँ स्कुल सञ्चालन गर्ने, हामी इन्टेरियर एक्सटेरियर डिजाइनिङदेखि लिएर करिकुलम, टिचर्सको ट्रेनिङ, एभ्रिथिङ हामीले चाहिँ फेसिलिटेट गर्छौँ, प्रोभाइड गर्छौँ।
प्रोभाइड गर्छ।
त्यस कारणले म कोही इच्छुक कोही साथीहरू म मेरो ठाउँमा चाहिँ म एउटा बचपनको ब्रान्च खोल्छु भन्ने इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ please just do come with us होइन, will guide you everything how to होइन establish the model pre school in your area.
फेरि अर्को कुरा चाहिँ यो एउटा गोल्डन अपर्च्युनिटी पनि हुनसक्छ क्या युवा पुस्ताको लागि। के गर्ने, कसरी कहाँ कहाँ गर्ने भनिराख्दा आफ्नै जनसमुदायमा रहेका आफ्नै नानी बाबुहरूलाई एउटा ट्रेन बनाउने, एउटा राम्रो किसिमको वातावरण बनाउने र रोजगारी पनि सिर्जना हुन्छ। त्यो सँगसँगै काम गर्नुको मजा पनि बेग्लै हुनसक्छ। त्यसका लागि पनि युवा पुस्ता नै अझ आएदेखि चाहिँ राम्रो हुन्छ भन्ने पनि हाम्रो अठोट हो होइन।
ओके, यो राम्रो कुरा हो। र यदि तपाईँलाई यो काहीँ कन्ट्याक्ट कन्फ्युजन छ भनेदेखि भिडियोको तल गएर फर्स्ट कमेन्टमा हेर्नु होला र त्यहाँ कन्ट्याक्ट नम्बर मैले छोडिदिएको छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामी भिजिट गरौँ यो भित्रतिर
प्लिज प्लिज
हस्, धन्यवाद।
है।
यो चाहिँ हाम्रो भयो।
Thank you very much.
यो चाहिँ फ्रन्ट डेस्क।
फ्रन्ट डेस्क हाम्रो यहाँ काउन्सिलिङ रुम प्लस हाम्रो एकाउन्टिङ रुम नै यही नै हुन्छ।
हजुर,
यो टोटल्ली यो ब्लकहरूमा जति अभिभावकहरू आएर पनि डाइरेक्टली यहीँ बुझ्नुहुन्छ, यो रुम हुने भयो। अनि यहाँ चाहिँ फ्रन्टबाट यो भयो, यो प्ले स्टेसन भन्छ।
उतापट्टिको।
यो टोटल्ली यो चाहिँ प्ले स्टेसन हुने भयो। कम्प्लिट यो बाबुहरू नानी बाबुहरू खेल्ने प्ले स्टेसनको रूपमा यसलाई हामीले गर्छौँ। यो करिकुलम डेभलप पनि छ, जसले गर्दा चाहिँ उसमा जति नानी बाबुहरूमा विकास हुनुपर्ने चिजहरू छ त्यो यसको यो कारणले पनि बढी चाहिँ इफेक्टिभ भएको भएर नै उसले त्यो बेस्ट अवार्ड जित्न सफल भएको हो त्यो स्कुलको। त्यस कारणले पनि हामी नेपालमा पनि त्यसैलाई एउटा डुप्लिकेसन अथवा राम्रो गरौँ भनेर हामी ल्याइरहेको छौँ। यो पुस्तक, यो पेन आफै बोल्छ, यसले हरेक
फर्स्ट इन्ट्रो एल्बम भयो यो, then
ओ
यो हरेक योसँग कनेक्टिभिटी छ, यो पेनसँग, यो म्याजिक पेनसँग एभ्री अक्षर अक्षरमा यसको कनेक्टिभिटी छ,
start म
ओ
यो फरक छ कि। त्यस कारणले गर्दाखेरि यो सबै पुस्तक एभ्री बुक्स, यो सबै बुक्सहरू छ यसको कनेक्टिभिटी।
फन वेमा सिक्न पाउने भयो रमाइलो गरेर। यसले घरमा अरू डाइभर्टेड कामहरू जस्तो हामीले धेरै जतिखेर पनि ट्याबमा मोबाइल बस्ने कामलाई पनि माइनस गर्छ।
जस्तो यो ब्याट्री छ कि छैन?
यो एउटा एकदम इम्पोर्टेन्ट फिचर,
ब्याट्री
चार्जेबल, चार्जेबल
चार्जेबल हो, चार्जेबल
चार्जेबल हो।
चार्जिङ तपाईँ त्यहाँ देखाउन सक्नुहुन्छ, अर्को चार्ज गरिरहेको छ होइन।
ए
चार्ज भइरहेछ।
यो 7 to 8 आवर्सलाई होल डेलाई पुग्छ
ए
यो फेरि अहिले भइरहेको प्ले स्कुलमा नानी बाबुहरूलाई जे गरिन्छ त्यसको एक्स्ट्रा हामीले दिन खोजेको यो चाहिँ फिचर्स डिफ्रेन्ट वेबाट
एउटा फुल चार्ज। यही कुरा डिफ्रेन्ट वेजमा, फन वे, इन्टरटेन, एडुटेनमेन्ट भनौँ न, एउटा कन्सेप्ट चाहिँ।
यो एउटा भयो। अर्को चाहिँ हामीसँग यो छैन, अब यो माथि
अहिले माथि यसको चाहिँ तपाईँले magnetic board, we can write on it also, यसले राइटिङ पनि हुन्छ र यो प्लस पोइन्टलाई अब बुक्सहरू यता पढायो।
हामी के गर्दैछौँ भन्ने एउटा चाहिँ
हामी माथि छौँ।
क्विज पनि छ हाम्रोमा यहाँ बच्चाहरूलाई चाहिँ।
म्यामहरूले बताइराख्नु भएको छ त्यो फिचर्स एकचोटि म्याम। यो चाहिँ टिचर्स रिसोर्स बुकमा रहन्छ र यो टिचर्सले यो रेडी छ है।
ए
हजुर सर।
यसमा एउटा डिस्क हुन्छ, यो एलइडीमा भयो, हरेक अभिभावकको घरमा रहन सक्ने एकदम एभाइलेबल हुन सक्ने नै भयो। एलइडी भनेको सबैले राख्नुहुन्छ। त्यो प्राइस स्मार्ट भन्छ। यसको एउटा डिस्क चाहिँ हामीले जुन अब अहिले वाइफाईहरूको डिस्क जस्तै खालको नै छ, यो बक्स टाइपको। अनि त्यस मार्फत चाहिँ हाम्रो यो एलइडीमा एउटा फोल्डर हुन्छ, फोल्डरले चाहिँ योसँग कनेक्टिभिटी राख्छ र यो चाहिँ यो कलम जब टिचर्सले यसलाई रिसोर्स बुकको रूपमा, जस्तै हामीले यहाँ हेर्न सक्छौँ अ भन्ने चिज नानी बाबुहरूलाई हामीले यसरी सिकाउन सक्छौँ कसरी लेख्ने। यो कलम यहाँ राख्दाखेरिको अवस्थामा उसले भिजुअल्ली यो प्रस्तुत हुन सक्यो।
अ से अनार।
अबाट के भयो त? अनार भयो होइन। त्यसै गरी हरेक जस्तै ए भयो, अ आ इ ईदेखि लिएर हामी यो 1 2 3 4 ABCD सबै यसरी नै यो करिकुलम डेभलप भएको छ। यसमा सबै चिज छ।
ई से एक तारा।
त्यसै गरी जस्तै यहाँ कनेक्सन भयो, अर्को पेज कनेक्सन भयो, त्यसपछि हामी कमा गयौँ। जस्तै यो चाहिँ मेन फिचर्स हो। टिचर्सले पढाउँदाखेरि पनि एकदम इजी, अनि फेरि बच्चाले बुझ्न पनि सजिलो, नानी बाबुहरूले त्यो खालको एउटा छ।
क से कबूतर।
अनि हरेक यसमा धेरै कुराहरू छन्। यो जस्तै हामीले अब बडी पार्ट्सहरूको विषय भयो, 1 2 3 4 भयो, ABCD भयो, यो केही केही चिजमा पनि हाम्रो यहाँ बताउनु पऱ्यो भने यो सबै यहीँभित्र छ। यो पेन र त्योसँग कनेक्टिभिटी भइसकेपछि यो चाहिँ बडी पार्ट्स भनेर हामीले गयौँ भने बडी पार्ट्सको विषयमा उसैले visualise गरिदिन्छ अनि पढाउन पनि सजिलो भयो।
My body parts.
यो खालको चाहिँ एउटा उसले गरिरहेको हुन्छ। जस्तै
Head,
बच्चाहरूको ब्रेनमा यो चिज भिजुअलाइज भयो भने उसले कहिल्यै बिर्सदैन र यो अझै सजिलोसँग उसको दिमागमा बस्न सक्छ, उसले पनि अरूलाई सिकाउने गरी नै बस्न सक्छ होइन।
face, neck,
जस्तै अब हामी यहाँ किचन के हो त, my family my house होइन, यो सबै फिचर्सहरू प्रत्येकमा हामीले गर्न सक्छौँ।
shoulder,
जस्तै my house हामी गयौँ भने हाउसको कुराहरू सबै कुराहरू देखाइदिन्छ।
my house,
यसरी छ। जस्तै फ्यामिलीको विषयमा गयो भने my family, father,
जुङ्गै नभएको बाउलाई कसरी दिने?
अब जुङ्गा भएको चाहिँ ठ्याक्कै सीते बा नै भयो।
सिधै नै भयो,
त्यो चाहिँ यो चाहिँ अब यो युग पाठक हो यो होइन, सीतेबाको आफ्नै छोरो हो, एकलौटी छोरो हो यो।
युग पाठकै भयो, एकलौटी छोरो, यो चाहिँ हुनेवाला छोरी
अनि अब यो चाहिँ हुनेवाला नै भनौँ छैन होइन, यस्तो खालको भयो।
Grandfather.
काकु, यो उहाँ चाहिँ काकु टाइपकै भयो, अनुहार ठ्याक्कै मिल्दो रहेछ।
होइन,
अनि यो कार्टुनको माध्यमबाट चाहिँ बच्चाहरू नानी बाबुहरूलाई अर्को एउटा के फाइदा भयो भने अब कार्टुन चाहिँ धेरै बच्चा बच्चीलाई मन पनि पर्छ, त्यसको माध्यमबाट एजुकेसन प्रोभाइड गर्दाखेरि अर्कै बेग्लै एउटा छुट्टै उसले अनुभूति गर्छ र अलिक छिटो सिक्छ, इन्टरटेन पनि गरिरहेको हुन्छ।
उनीहरूले इरिटेसन नहुने भयो।
यो स्कुल चाहिँ उसले छोड्न पनि चाहँदैन। अहिले कतिपयको प्ले स्कुलहरूमा चाहिँ नानी बाबुहरू अडिँदैनन्। किन अडिँदैनन् भन्दा उसलाई त्यो किसिमको एक्टिभिटिज नै हुन्न, खालि त्यो कलर गर, खालि यता गर, लेख, कागज च्यात, यता जाऊ उता जाऊ गरिराख्दा त त्यो त एक्टिभिटिज बेस भएन। अनि हाम्रोमा त्यो एक्टिभिटिजहरू उसलाई अल्मल्याउने जस्तै यहाँहरूले हल पनि अघि त्यहाँ हेर्नुभयो, हाम्रो त्यहाँ डान्सिङ गर्दाको अवस्थामा त्यसका छुट्टै फिचर्सहरू भए, हल छुट्टै छ, यो छुट्टै भयो फिचर्स, त्यो छुट्टै भयो। फेरि अहिले प्ले स्कुलहरूले जुन बच्चाहरूको ब्रेन विकास गरिरहेको छ त्योभन्दा एक्स्ट्रा अर्डिनरी हामीसँग त छ नै, त्यो उहाँहरूले गरिरहेको चिज पनि हामीसँग जुन मन्टेसोरी बेसमा रहेर प्लेवे अर्ली चाइल्डहुड बेसमा चाहिँ उहाँहरूले जुन क्लासहरू गराउनुहुन्छ त्यो चाहिँ हामीसँग अलरेडी नै छ। त्यसले गर्दा चाहिँ हामी अलिक भिन्न हौँ भन्न खोज्छौँ। यति नै यो किसिमको।
ओके, thank you. अरू के छ यस अरू विशेष
अरू छैन, अरू अब क्लासरुमहरू हुन्छ, प्ले ग्रुप, नर्सरी, एलकेजी र युकेजीमा हामी बच्चाहरू 120 जनासम्मको बच्चाको क्यापासिटी रहेको ठाउँ रह्यो।
यसमा चाहिँ इन्ट्रेन्स दिनुपर्ने अथवा के छ यसमा?
छैन, त्यस्तो केही छैन, त्यस्तो किसिमको केही छैन। अहिले फर्स्ट पेजमा चाहिँ हामी अब आउने व्यक्तिलाई चाहिँ 20%सम्म डिस्काउन्टको व्यवस्थापन गरेर प्राइसलाई कम गरेको छौँ। अब
डिस्काउन्ट चाहनुहुन्छ भनेदेखि चाँडोभन्दा चाँडो, यो वैशाखदेखि सुरु कि कहिलेदेखि यो कि सरस्वती पूजा
यो सरस्वती पूजादेखि चाहिँ क्लास स्टार्ट हुन्छ। हाम्रो करिकुलमहरू लगभग लगभग डेभलप भइसक्यो। अब यो ओपनिङ भयो, हामी सरस्वती पूजाबाट क्लासहरू स्टार्ट
त्यो दिन आउनेलाई 20% फ्री।
गर्छौँ। त्यो समयसम्म चाहिँ यो फर्स्ट 30 स्टुडेन्ट भनौँ न, हाम्रो एउटा माइन्ड मेकअप भएको छ। फर्स्ट 30 स्टुडेन्टलाई चाहिँ हाम्रो अहिले रहन्छ। त्यसभन्दा पछाडि चाहिँ फेरि अर्को मिटिङ बसेर डाइरेक्टर टिमले निर्णय गरे बमोजिम रहन्छ, यो जानकारी गराउँछ।
ए हो, ठिकै छ त।
अब यो यस्तै हो, बच्चा बच्ची जन्माएर मात्रै हुँदैन, राम्रो पनि त बनाउनु पर्यो नि, कि कसो? तपाईँको त बिहे नै भएको छैन कि क्या हो?
ए हो, ठिकै छ।
ए हो, छैन, ठिकै छ। मेरो बलेले बिहे गरेपछि अर्कोचोटि तपाईँको बिहे गरिदिन्छु नि, हुन्न? अहिले त पैसा छैन नि त मसित, कि कसो? धन्यवाद।
अब यो चाहिँ थिएटर रुम रहेको छ। अब यो केटाकेटीहरूले चाहिँ यहाँ बसेर पछाडि देख्न सक्नुहुन्छ सिनेमा हलको जस्तो सेम सिटहरू पनि रहेको छ। अनि यो चाहिँ अहिले भिआर प्रयोग गरेको छ, तर बाबुले भिआर यो देख्न सक्नुहुन्छ, त्यो भाइले भिआरबाट चाहिँ त्यहाँनिर कुनै सिनहरू हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ, हिँडिरहनु भएको छ। त्यो अहिलेको तपाईँले विभिन्न मलहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ, फिल्म हलहरूमा पनि यस्तो लाएर त्यो लाइभ त्यहाँ पुगेको अनुभव गर्न सकिने केटाकेटीहरूलाई चाहिँ खेल्नलाई पनि एउटा रमाइलो ठाउँ रहेछ।